Welcome back to another new vlog साथीहरू। कस्तो देखिरहेछ आज चाहिँ 10:30 बजिरहेछ, तैपनि मलाई चाहिँ कस्तो देखिरहेछ भन्दा म भन्छु कि भर्खर उठिरहेको जस्तो, र भर्खर उठेको चाहिँ होइन, बिहान 4 बजेदेखि उठेको हो, तर राति 12 बजे सुत्यौँ, 4 बजे उठ्यौँ। त्यो भएको भएर निद्राले एकदम टायर्ड फिल भइरहेछ। हामी चाहिँ यहाँ बत्ती बनाउँदैछौँ। आज हाम्रो यहाँ पूजा छ सानो मम्मीको घरतिर होइन, लाखबत्तीको लागि हाम्रो दिदीले नि यहाँ फुकाउँदै हुनुहुन्छ होइन, हामीले चाहिँ यो फुकाउँदैछौँ। हेलो नमस्ते, नमस्ते आन्टी। अनि बाहिर चाहिँ हाम्रो यहाँ मस्त पूजा चलिरहेछ होइन, हामी भित्र बसेर उ गरिरहेछौँ। मलाई चाहिँ एकदम के बस्न पनि झ्याउ लाग्दछ। सेलरोटी बनाएँ, सेलरोटीले आज जिन्दगीमा पहिलोचोटि होला मलाई दुःख दिएको। 1 घन्टामा सक्ने काम 3 घन्टा लाग्यो मलाई बिहान होइन। बट केही छैन, आज दिनभरिको भिडियो चाहिँ म देखाउँछु। म केही गर्न पनि भ्याएकै छैन होइन, कपाल कोर्न समेत मैले भ्याएको छैन, अरू त परै जाओस्। तै पनि कस्तो देखिरहेको छु त्यो त तपाईँहरूले कमेन्टमा मलाई भनिहाल्नुहुन्छ ल। आजको दिनभरिको भिडियो हेरौँ जाउँ। मेरो चाहिँ बिहानभरिको काम हेर्नु न, आज रोटी बिग्रेर मम्मी मेरो भाइहरू त्यहाँ बसिरहेको छ।
अलिकति बत्ती बलिरहेको
कृतं ब्राह्मण जनयन्तो देवा अग्रे तथा पूर्वर्ण त्यस्तैवं ब्राह्मण वसनसे
बत्ती पनि त्यहाँ छ त्यो भिजाएको बत्ती अलिकति
श्री सतलक्ष्मी चपत्ना रात्रि
गणेशजी ल्याउला
नमो मैका सर्वलकमिखाण हरि महासवः
गणेशजी ल्याएर चढाइदिनु, बत्ती बालिदिनुहोस् त त्यो।
हरि ओम ब्राह्मण
त्यो दुलामा राख्नुहोस्
देवता
अलिकति मिलाएर। बत्ती चाहिँ त्यो बाल्दाखेरि चाहिँ उ गर्ने, त्यो माथिको टुप्पाको भाग गर्ने कि।
वैश्वानर नाम मध्वाय
गणेश भगवान्लाई चाहिँ घुमाइदिने।
गर्मी चाहिँ निकै छ होइन, त्यो भएको भएर यस्तो मैले छाता हाम्रो पण्डितजीलाई चाहिँ छाता खोलेर दिँदै। आजभोलि नयाँ जमाना के साथीहरू, पहिला पहिला चाहिँ बुक पढेर मन्त्र भनिन्थ्यो भने अहिले चाहिँ मोबाइल हेरेर मन्त्र भनिन्छ होइन। नयाँ जमाना यो हो नि त होइन।
खै गर्मी, गर्मी त्यही माथि आगो। के गर्नुपर्छ हजुर? सक्यो। किन बाल्ने, किन बाल्ने बेला भइसक्यो बत्ती? ल अब त तिनी चार मात्र बाँकी हो।
घाम चाहिँ निकै छ, गर्मी पनि होइन, त्यही माथि हेर्नुहोस् न आगो है कति गाह्रो। अनि हामीहरू चाहिँ लाखबत्ती फुकाइसकेर पनि निचर्दैछौँ कि तेलमा उ गरेर होइन, यसरी मस्त निचर्नुपर्छ नि त, अनि बल्ल पो बस्त बोल्छ होइन त। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ कस्तो भन्दा नि भिडियो त गरेछु, बट आफ्टर सावर नुहाइसकेपछिको फ्रेस हुन्छ नि त्यो आफ्नो भिडियो गर्ने बिर्सेछु कि, बट म देखाएको छैन ल, किनकि चोखो हुनुपर्छ नि त।
ल अरे चोखो चोखो
बिहानै उठे पनि मैले भ्याएकै थिएन नुहाइधुवाइ गर्नलाई, बत्ती सत्ती फुकाइसकेर ल अब चाहिँ बत्ती निचर्नुपर्छ चोखो बनाऊ भनेर नुहाइधुवाइ गरेर नि उ गरिसक्यौँ होइन।
निचोरिसकेपछि सर हातमा तिनजनाले यसरी खोलेर देखाउनु त।
हेर्नुहोस् न कति मजाले निचर्दै हुनुहुन्छ।
ल तिनजनाले खोल्नु खोल्नु हातमा सर यसो गरेर त्यसो युट्युबभरि भन न।
हामीले चाहिँ निचरेर नै सकाएर होइन, यसरी हामीले निचर्दै वान बाई वान यसरी त्यो यो केराको बुङ्गा होइन, सरी के भन्छ कभर त्यसमा राखेर होइन एकदम राम्रो हुँदो रहेछ के, त्यसमा चाहिँ सजिलो हुँदो रहेछ बोल्न नि, मस्त बोल्ला जसरी हेर्नु न कति राम्रो देखाएको छ।
ल सेक्सी भ्याएको लाइटर पनि रहेछ।
अनि मम्मीले त्यो उसलाई चाहिँ पूजा गर्दै हुनुहुन्छ यसरी, के भन्छ यसलाई, केसरी समथिङ टिका, अब मेरो नर्मली भाषामा चाहिँ टिका भन्छ, गुरुजीले के हो पो भन्दै हुनुहुन्थ्यो होइन, मैले चाहिँ बिर्सिसकेँ त्यसको नाम चाहिँ।
अलि बिस्तारै हाल्नु त मम्मी, बिस्तारै हाल्नु, यहाँ यहाँमा टक्क दामी होस्।
अनि सानो मम्मीले चाहिँ त्यहाँ सबैमा उ गर्दै हुनुहुन्छ। यसरी राख्यो भने चाहिँ अब मान्छेहरूको अलग अलग तरिका हुन्छ, जेमा सजिलो भयो त्यहीमा, कसैले नाङ्लोमा राख्छ, कसैले टपरीमा होइन, तर केराको बोङ्गामा चाहिँ एकदम राम्रो हुँदो रहेछ कि।
यो एमा सकाउने।
भगवान की जय, रक्षा गरून् भगवानले सबैलाई होइन। मेरो सानो बुवालाई नि आत्माको एकदम शान्ति मिलोस्, वैकुण्ठमा बास होस् सानो बुवाको पनि होइन। अनि सुरु गरेर होइन अब हामी
यहाँ बाहिर पखालेको, अब पखाल्ने।
अनि भित्र टाइल चाहिँ कालो बनाउँछ नि त, त्यही भएर इजिली के त्यो केराको पत्तालाई यसरी तान्दाखेरि इजी हुँदो रहेछ। अनि तानेर हामीले चाहिँ बाहिर लिएर बाहिरभित्र अब सबै पूजा सकिसकेपछि त आगोलाई चाहिँ टाइलभित्र झ्याउ हुन्छ नि त, तातोले फुट्न नि सक्छ। अनि बाहिर पखालेर हामीले चाहिँ बाहिर चाहिँ रोडमा बाल्यौँ के कति मजाले। तर यस्तो मजाले बल्यो नि, आहा आनन्द के, मनै सन्तुष्टि के हुन्छ नि। हुन त धर्म कर्म गर्दा त्यत्तिकै सन्तुष्टि नमिल्ने त कुरै भएन होइन, भए पनि यति आनन्द के हो my God.
बत्ती खस्यो।
त्यो आगोले पनि के मतलब हुन्छ नि, त्यो लम्किरहेको आगो देख्दा पनि आहा जस्तो फिल के।
कति माथि हालिदिनु के मम्मी।
मिलेन, ऊ भएन। एकछिन घुमाउँ न त।
अब कसरी अब त्यहाँ कहाँ घुम्न मिल्छ त, कि त यता तान्नु पर्यो।
पैसा राख्नु, पैसा
ल न पानी त चुइयो त
पानी चुइसक्यो।
बाबुले। कति बलेकोलाई यता गुल्टाइदेऊ न, अनि त्यहाँ हुन्छ नि।
खाना खानु भएको छैन, अन्न खानु भएको छैन भने यहाँ
भएन त्यसो भए तपाईँ पनि बाइकट।
अन्न खाएपछि पक्नु पर्ने अहिले होइन।
अनि हाम्रो पूजा पनि सकियो आजको होइन, यति नै हो। पछाडिको त त्यो बसेको खाएको के नै देखाउने भनेर यति नै गरेँ होइन।
तिनजनाले एकचोटि यहाँ झलक हेर्नु त।
के कस्तो भइरहेछ भिडियो होइन, जे छ जस्तो छ जस्ताको त्यस्तै देखाउने ट्राभल गाइड सोनियाको भिडियो आज यहीँ नै सकिन्छ।
भयो भयो, उता हेर्नु भयो।
जाँदा जाँदै तपाईँहरूले चाहिँ मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सिनु होला ल।
बाबु
Bye bye, love you all, see you next video.
बाबु।